बाराको फुटबल क्लबले सरकारी सम्पत्तिमा गर्यो व्यापार। नेपालको फुटबल भन्ने कुरा कहिले पनि उँभो नलाग्ने नै भयो। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा मात्रै करप्टेड होला भनेको त यहाँ लोकल लेभलका क्लबहरूले पनि बेहोरा त चोरकै देखाउने रहेछन्। बाराको सिमरामा बेस्ट रहेको क्लब नवजनजागृति युवा क्लबले सरकारी सम्पत्तिमा आफ्नो व्यापार गरेको कुरा कान्तिपुरले खबर छापेको छ। साथीहरू, सरकारी जग्गामा सरकारले नै बनाएको रङ्गशालामा 15औं संस्करणको गोल्ड कप खेलाउन भनी उपमहानगरपालिकासँग 51 लाख रुपैयाँ लिएको र उपमहानगर समक्ष 87,45,000को प्रस्तावना पेश गरेको छ। यति मात्रै नभएर अन्य संस्थाहरूसँग पनि मोटो रकम उठाउने र गैरकानुनी रूपमा गेट टिकट र पार्किङ शुल्क बापत दर्शकहरूसँग पनि रकम असुल्ने गरेको तथ्य कान्तिपुरले जानकारी दिएको छ। प्रस्तावनामा उपमहानगरले दिने 51 लाख बाहेक टिकटबाट 2,50,000 रुपैयाँ उठाउने र 33,95,000 अन्य स्रोतबाट जुटाउने भनेर उल्लेख गरिएको छ। तर गैरनाफामूलक संस्थाले सरकारी अनुदान र आफ्नो सदस्य बाहेक अरूसँग शुल्क उठाउन नमिल्ने कानुनी व्यवस्था रहेको छ। अनुदान बापतको रकम उपमहानगरपालिकाले क्लबलाई दिइसकेको छ, तर स्रोत भने खुलाएको छैन र खुलाउन आनाकानी गरिरहेको छ। 2081 फागुन 21बाट 28सम्म चलेको गोल्ड कप सकिएको 9 महिना बितिसक्दा पनि नवजनजागृति क्लबले त्यसको आयव्यय सार्वजनिक गरेको छैन।